नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आज हामी विशेष गरी तपाईलाई केही यस्ता खबरहरू प्रस्तुत गर्दैछौँ जुन खबरहरू तपाईको लागि विशेष हुन सक्छन्। आउनुहोस्, फर्की फर्कीको टेलरले कसरी तोड्यो रेकर्ड र फर्की फर्कीले बक्स अफिसमा कति व्यापार गर्न सक्छ यसको बारेमा कुराकानी गरौँ। दर्शकवृन्द, अनमोल केसीको चलचित्र फर्की फर्कीको जुन टेलर आयो त्यो टेलरले युट्युबमा धमाका मचाइरहेको छ। किन धमाका मचाएको छ भन्नुहुन्छ भने यसका दुई तीनवटा कारण छन्। एउटा कारण, अनमोल केसी सितिमिति बाहिर देखिँदैनन् र उनको अन्तर्वार्ता, उनका कुनै पनि सामग्री तपाईले प्रतीक्षा गर्नुपर्छ 2 वर्ष 1.5 वर्ष। त्यस कारणले गर्दा उनका कुनै सामग्री बजारमा आउँदा, युट्युबमा आउँदा दर्शकको ध्यान त्यसले खिच्छ। र अर्को कुरा, यसपटक अनमोल केसीले जुन फिल्ममा काम गरेका छन् त्यो फिल्म आफैमा विशेष छ, किनकि यसभन्दा अगाडि विभिन्न खालको आलोचना टिप्पणी गर्दै हुँदै सहँदै आएका नायक अनमोल केसी यसपटक भने दर्शकहरूको नजरमा परेका छन् र दर्शकले पनि फर्की फर्कीको टेलरलाई ओहो केही फरक कथा, नयाँ तरिकाको कथा अनमोल केसीले लिएर आए भन्ने खालको एउटा अपेक्षा गरेका छन्। र तपाईँ जानकारी गरौँ, यो टेलरले हामीले यो भिडियो बनाउँदासम्म करिबन 19,30,000 भन्दा बढी भ्युज पाएको छ। हेर्नुहोस् त, टेलरमा यो खालको भ्युज निकै कम देखिन्छ, किनकि अधिकांश टेलरहरू त यति बेला 2 लाख 3 लाखमा अड्किरहेका छन्। तर सार्वजनिक भएको 24 घन्टामै 10 लाखभन्दा बढी भ्युज पाएको फर्की फर्कीको टेलरले त्यसपछि निरन्तर रूपमा दर्शकको साथ पाइरहेको छ। यसलाई भन्छन् टेलरको क्रेज। र यो टेलरको जुन हाइप छ, जुन क्रेज छ, यसले पनि सिनेमाको जुन इनिसियल व्यापार छ त्यो इनिसियल व्यापारमा निकै ठुलो फरक पार्छ भन्ने मेरो बुझाइ छ। अब जुन सामग्रीहरू रिलिज हुन्छन्, गीतहरू, अर्को सेकेन्ड टेलर छ, योभन्दा अझै उत्कृष्ट आयो भने पक्कै पनि फर्की फर्कीको इनिसियल व्यापार गजब हुन्छ। र यसपटक सुयोग गुरुङले अनमोल केसीलाई यसरी निचरेका छन् जसरी तपाईँ कागती निचर्नुहुन्छ नि, हो त्यसरी निचरेका छन्। त्यसरी निचर्नुको परिणाम यति बेला अनमोल केसीको अभिनयमा पनि देखिएको छ। र तपाईँले कमेन्ट हेर्नुभयो भने 5000 भन्दा बढी कमेन्ट छन् र कमेन्टमा अधिकांश ठाउँमा अनमोल केसीको अभिनयको पनि तारिफ भएको छ। यसभन्दा अगाडि यसरी कुनै पनि टेलरमा अनमोल केसीको तारिफ भएको थिएन। यी सँगै सबै कुराहरू हेर्दा के देखिन्छ भने चलचित्र फर्की फर्की जुन रोहित अधिकारीले निर्माण गरेका छन्, रोहित अधिकारी पनि आफैमा एउटा विश्वासिलो ब्यानर हुन् जसले गाजलु र छ माया छपक्कै जस्तो सिनेमा बनाएका थिए। त्यस कारणले गर्दा चलचित्र फर्की फर्कीको टेलरले दर्शकको उत्साहजनक साथ पाएको छ। र तपाईँले हेर्नुभयो भने नायक अनमोल केसी र जसिता गुरुङको जोडीलाई पनि दर्शकले अत्याधिक मात्रामा मन पराएका छन्। दर्शकले पहिलोपटक अनमोल केसी र जसिता गुरुङको जोडीलाई पर्दामा देख्दैछन्। र तपाईँ जानकारी गरौँ, अनमोल केसी र जसिता गुरुङको जोडीले पनि बारम्बार के भन्दै आएका छन् भने यसभन्दा अगाडि यस्तो खालको सिनेमा वा यो जोडी किन पर्दामा आएन भनेर दर्शकले मिस गर्नुहुन्छ भनेर यो जोडीले पनि बारम्बार भन्दै आएको छ। यी सबै कुराहरू हेर्दा फर्की फर्कीको टेलरले जुन खालको आशा जगाएको छ, यसभन्दा अगाडि रिलिज भएका सिनेमाहरूको यो खालको क्रेज, यो खालको हाइप देखिएको थिएन। मैले जारी भन्ने सिनेमाको टेलर आएपछि यो खालको क्रेज देखेको थिएँ, त्यही क्रेज यति बेला फर्की फर्कीको टेलरले उत्पन्न गरेको छ। यी सबै कुराहरू हेर्दा एकपटक दर्शकले फर्की फर्की अनमोल केसीको सिनेमा हेर्न जाउन त भन्ने खालको मनस्थिति बनाइसकेका छन्। त्यस कारणले गर्दा फर्की फर्कीको टेलरले पनि युट्युबमा चर्चा पाइरहेको छ। र फर्की फर्कीको जुन क्रेज छ त्यो क्रेजले गर्दा जेठको 10 गते बक्स अफिसमा जुन बिदाको दिन पनि हो, राम्रै खालको धमाल हुन्छ भन्ने मेरो बुझाइ छ। तपाईँले फर्की फर्कीको टेलर हेर्नु भएको छ भने कृपया तपाईँले यो खालको भ्युज किन गयो होला फर्की फर्कीको टेलरलाई लिएर तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। यो सिनेमा जुन जेठको 10 गतेबाट रिलिज हुँदैछ, प्रतीक्षा गर्नुहोस्, बक्स अफिसमा यसले राम्रै व्यापार गर्ने छाँट देखाएको छ। दर्शकवृन्द, अब दोस्रो खबर चलचित्र डिग्री माइलाको। डिग्री माइलाको जुन व्यापार छ, यो व्यापार एक सातामा 5 करोडभन्दा माथि पुगेको छ भनेर यसको निर्माण पक्षले बताएको छ। तपाईँलाई जानकारी गरौँ, 5 करोडभन्दा माथि यो सिनेमाले पहिलो साताको व्यापार गरेको भन्ने जुन आँकडा सार्वजनिक भएको छ, त्यो आँकडाले पनि डिग्री माइलाको इनिसियल व्यापार राम्रै भएको थियो भन्ने बुझ्नुपर्छ। तर भइदियो के भन्नुहुन्छ भने रामबाबु गुरुङ यसपटक सिनेमामा नराम्रोसँग चिप्लिएका छन्। रामबाबु गुरुङको सिनेमालाई दर्शकहरूले व्यापक मात्रामा आलोचना मात्र गरेका छैनन् कि यसको सेकेन्ड हाफलाई लिएर निकै ठुलो टिक्का टिप्पणी पनि भएको छ। दयाहाङ राई, आँचल शर्मा, विजय बराल, प्रकाश घिमिरे, कमलमणि नेपाल, बुद्धि तामाङ लगायत कलाकारको अभिनय रहेको चलचित्र डिग्री माइलाले बक्स अफिसमा निकै राम्रो व्यापार गर्नुपर्ने थियो। तर सिनेमाको व्यापार किन भएन भन्नुहुन्छ भने यो सिनेमाको व्यापार नहुनुको मुख्य कारण चाहिँ यो सिनेमाले विशेष गरी आफ्नो जुन कथा भन्ने शैली छ सेकेन्ड हाफमा गएर यसले आफ्नो लय गुमायो। र यसको निर्माण पक्षले अझै पनि सिनेमाले राम्रो बनेको छैन, सिनेमा राम्रो बनेको छ भन्ने कुरामा अझै दाबी गरिरहेको छ, तर यो सिनेमाले अपेक्षित व्यापार नगरेको भन्ने कुरामा भने यसको निर्माण पक्षले स्वीकार गरेको छ। चलचित्र जुन रहेको छ डिग्री माइला, डिग्री माइलाको जुन व्यापार छ त्यो व्यापार निकै नै आक्रामक हुनुपर्ने हो, त्यति हुन सकेन, किनभने यो सिनेमाको कथावस्तु निकै कमजोर छ र डिग्री माइलाको जुन कथावस्तु छ त्यो कथावस्तुको कारणले गर्दा निर्देशक रामबाबु गुरुङ, जसले कबड्डी 4 जस्तो ऐतिहासिक सिनेमा बनाएका थिए, त्यो ऐतिहासिक सिनेमा बनाएका निर्देशकलाई पनि यति बेला झड्का लागेको छ। दर्शकवृन्द, डिग्री माइला सेकेन्ड हाफमा चुक्दा यो सिनेमाको व्यापार अपेक्षित हुन सकेको छैन। दर्शकवृन्द, यति बेला एउटा फोटो सामाजिक सञ्जालमा निकै चर्चामा छ। त्यो फोटो हो विष्णु सापकोटा र एलिना चौहानको। विष्णु सापकोटा र एलिना चौहानको बिहे भइसकेको छ र एउटा भिडियो फोटो आएको छ जहाँ एलिना चौहानलाई विष्णु सापकोटाले बाइकमा लिएर गइरहेका छन्। मेरो बुझाइमा यो बागलुङमा हुनुपर्छ र जहाँ उनले हेलमेट लगाएका छैनन्, दुलाको भेषमा देखिएका उनले हेलमेट नलगाइकन बाइक चलाएपछि यति बेला सामाजिक सञ्जाल प्रयोगकर्ताले बेहुला भएपछि वा सेलिब्रेटीको श्रीमान भएपछि हेलमेटै लगाउन नपर्ने हो कि के हो यस्तो पारा भन्दै विभिन्न खालको आलोचना पनि गरिरहेका छन्। उसो त विष्णु सापकोटा र एलिना चौहानको जुन खालको जीवन छ, उनीहरूको जुन खालको प्रेम सम्बन्ध छ, त्यहाँबाट नै उनीहरू चर्चामा थिए। बिहे पनि निकै चर्चामा रह्यो र यति बेला यो फोटोले पनि निकै चर्चामा पाइरहेको छ र हेलमेट नलगाइकन एलिना चौहानलाई बाइकमा हुइकाएपछि विष्णु सापकोटा ट्रोल बनेका छन्। र मलाई त विष्णु सापकोटालाई हेर्दा पनि उनी पनि केही फन्डा मचाउनको लागि र मिडियामा चर्चामा आइरहनको लागि निकै सिपालु हुन् कि भन्ने मैले महसुस गरेको छु। तर पनि एलिना चौहान र विष्णु सापकोटालाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। दर्शकवृन्द, चलचित्र अगस्त्य च्याप्टर 1 ले 51 दिनको सेलिब्रेसन मनाएको छ। काठमाडौँको रञ्जना सिनेप्लेक्समा यो सिनेमाले 51 दिनको सेलिब्रेसन गरेको हो। तपाईँलाई जानकारी गरौँ, यो सिनेमा फागुनको 18 गतेबाट रिलिजमा आएको थियो र फागुनको 18 गतेबाट रिलिजमा आएको सौरभ चौधरी निर्देशित यो सिनेमाले रञ्जना सिनेप्लेक्समा 51 दिनको सेलिब्रेसन मनाएको छ। तपाईँलाई जानकारी गरौँ, चलचित्र दिमाग खराबपछि अर्को 51 दिन मनाउने सिनेमा बनेको छ यो र मेरो बुझाइमा अब महाजात्राले पनि त्यो खालको व्यापार गर्छ र अगस्त्य च्याप्टर 1 यो सिनेमा जुन रहेको छ यसमा सौगात मल्ल, नाजिर हुसेन, मलिका महत, त्यस्तै गरी प्रमोद अग्रहरी लगायत कलाकारको अभिनय छ। र तपाईँलाई जानकारी गरौँ, सन् 2026मा यसको सिक्वल बन्दैछ र यही टिमले सन् 2025मा नयाँ सिनेमा पनि रिलिज गर्दैछ। अगस्त्यको टिमलाई धेरै धेरै बधाई छ। आज दर्शकवृन्द, चलचित्र महाजात्राको महाव्यापार जारी छ। तपाईँलाई जानकारी गरौँ, पाँचौँ हप्तामा यो सिनेमा रनिङ भइरहेको छ र चौथो सातासम्म यो सिनेमाको व्यापार करिब 16 करोड पुगेको छ नेपालमा र 16 करोड व्यापार गरेको यो सिनेमाले मेरो बुझाइमा लाइफ टाइम कलेक्सन 18 करोड एराउन्डको व्यापार गर्न सक्छ, किनकि त्यो खालको एउटा दर्शकको सहभागिता पनि यो सिनेमामा छ। प्रदीप भट्टराईको निर्देशनमा तयार भएको यो सिनेमा जसलाई दर्शकले अत्याधिक मात्रामा मन पराएका छन् र सिनेमाले जारीले बनाएको 17 करोड 34-35 लाखको जुन व्यापार छ त्यसलाई तोड्ने निश्चित जस्तो देखिएको छ र प्रदीप भट्टराईले आफ्नै करियरमा एउटा माइलस्टोन सिनेमा महाजात्रालाई बनाएका छन्। तपाईँले जानकारी गरौँ, महाजात्राले विदेशी बजारमा पनि निकै राम्रो व्यापार गरेको छ। यो सिनेमाले विदेशमा पनि 10 करोडभन्दा माथिको व्यापार गरेको छ। त्यति मात्र होइन, यो सिनेमाले अस्ट्रेलियामा प्रदर्शनको जुन सो हुन्छ त्यो सोमा पनि ऐतिहासिक रेकर्ड राखिसकेको छ। सबै फिल्मलाई जित्दै यसले नयाँ रेकर्डका साथ अस्ट्रेलियामा पनि प्रदर्शन भइरहेको छ र गत वर्षको चैतको 9 गतिबाट रिलिज भएको यो सिनेमा अहिले पनि हलमा यसको दबदबा छ र यो दबदबा जारी रहँदै गर्दा चलचित्र महाजात्राले नयाँ रेकर्ड बनाउने निश्चित जस्तै देखिएको छ र मेरो बुझाइमा यो सिनेमाले छक्का पन्जाले बनाएको 18 करोडको रेकर्डलाई पनि ब्रेक गर्छ र यो ऐतिहासिक सेकेन्ड फिल्म बन्नेछ जसले सर्वाधिक धेरै कमाई गरेको सिनेमा होस्। चलचित्र महाजात्रालाई धेरै धेरै बधाई छ। यो सँगसँगै आजको लागि हिट नेपालबाट विजय आवाज माग्छु। तपाईँ हिट नेपालको यो खबरहरू मन पर्यो भने तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र हिट नेपालको च्यानल तपाईँले हेर्दै गर्नुहोला र प्रतिक्रिया पनि दिँदै गर्नुहोला। आजको लागि यो रिपोर्टबाट, यो समाचारबाट विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।